प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि नयाँ दिल्लीको नीति आयोगमा प्रमुख अर्थशास्त्रीहरूसँग भेट गर्नुहुँदैछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज विश्व जनसंख्या दिवसको अवसरमा नयाँ दिल्लीमा परिवार नियोजनका लागि सुगम मोडलको पहल अनावरण गर्नुभयो। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आम आदमी पार्टीको नेतृत्वमा रहेको दिल्ली सरकारले जनतालाई गरेका वाचा पूरा गर्न असफल भएको आरोप लगाउनु भएको छ। उत्तर प्रदेशमा 12 जिल्लाहरू बाढ़ीको चपेटमा परेको छ, जनजीवन प्रभावित बनेका छन्। अनि विम्बल्डन टेनिसमा आज साँझ महिला सिंगल्सको सेमी फाइनलमा कजाकिस्तानकी एलिना रिबाकिनाले चेक गणतन्त्रकी बारबोरा क्रेजिकोभा माझ हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि नयाँ दिल्लीको नीति आयोगमा प्रमुख अर्थशास्त्रीहरूसित भेट गर्नुहुँदैछ। बैठकमा वित्त मन्त्री निर्मला सीतारमन, नीति आयोगका उपाध्यक्ष सुमन बेरी, प्रधानमन्त्रीका प्रमुख सचिव पीके मिश्र, शीर्ष अर्थशास्त्री र विज्ञहरू उपस्थित छन्। संसदको बजेट अधिवेशन 22 जुलाईबाट शुरू हुँदैछ र 23 जुलाईमा वित्त मन्त्री निर्मला सीतारमनले लोकसभामा केन्द्रीय बजेट प्रस्तुत गर्नुहुनेछ। यो नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट हुनेछ। गत महिना संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुले यो बजेट सरकारको दूरगामी नीति र भावी भिजनको प्रभावकारी दस्तावेज हुने बताउनु भएको छ। यहाँले यस बजेटमा महत्वपूर्ण आर्थिक तथा सामाजिक निर्णयसँगै धेरै ऐतिहासिक कदमहरू देखिने बताउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज विश्व जनसंख्या दिवसको अवसरमा नयाँ दिल्लीमा परिवार नियोजनका लागि सुगम मोडल पहलको अनावरण गर्नुभयो। सुगम मोडल आमा र बच्चाको कल्याणको लागि स्वास्थ्य समय र गर्भावस्थाको दूरीको लागि डिजाइन गरिएको हो। विभिन्न राज्यका स्वास्थ्य र परिवार कल्याण विभागहरूसँग भर्चुअल बैठकमा श्री नड्डाले आज भारतमा परिवार नियोजनको भूत, वर्तमान र भविष्यको बारेमा आत्मा परीक्षण गर्ने अवसर हो भनी प्रकाश पार्नुभयो। उहाँले राष्ट्रिय परिवार स्वास्थ्य सर्वेक्षणको तथ्याङ्कलाई लिएर आगामी रणनीतिहरू कार्यान्वयन गर्न पर्ने र उच्च जनसंख्या दर भएका राज्यहरूमा विशेष ध्यान दिन पर्ने बताउनुभयो। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आम आदमी पार्टीको नेतृत्वमा रहेको दिल्ली सरकारले जनतालाई गरेका वाचा पूरा गर्न असफल भएको आरोप लगाउनु भएको छ। आज नयाँ दिल्लीमा मीडिया कर्मीलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले आम आदमी पार्टी र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा जसरी अराजकता सृजना गरेका छन् त्यसले जनतालाई असर गरेको बताउनु भएको छ। उहाँले शहरका जनतालाई पानी उपलब्ध गराउनुको सट्टा मदिरा नीतिमा केजरीवालको ध्यान केन्द्रित रहेको बताउनुभयो। श्री वैष्णवले भन्नुभयो, उनले कथित प्रकारको घोटालाले आफ्नो विचार र नियतमाथि प्रश्न चिन्ह खड़ा गरेको छ। श्री वैष्णवले भन्नुभयो, प्रवर्तन निदेशालयले सबै तथ्यहरूसहित आरोप पत्र दायर गरेको छ र आबकारी नीति मुद्दामा कथित अनियमितताको सम्बन्धमा अदालतमा प्रमाण पेश गरेको छ।
आज दिल्ली का हर निवासी उससे त्रस्त। कई तरह के बड़े बड़े वादे किए, दिल्ली को साफ करेंगे, कचरे का ढेर बंद कर देंगे, हटा देंगे, कोई भी वादे पे खरे नहीं उतरे। दिल्ली वासियों को पानी की व्यवस्था कर नहीं पाए, शराब के ऊपर उनका फोकस रहा हमेशा। केजरीवाल जी ने शराब घोटाले में जो काम किया, आज उसके कारण संपूर्ण राजनीतिक जीवन पर, उनके विचार पर, उनकी सोच पर एक बड़ा प्रश्न मार्क लगा।
केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले अन्वेषण र उत्पादन गतिविधि अन्तर्गत सन् 2030 सम्ममा देशको अन्वेषण क्षेत्रलाई 10 लाख वर्ग किलोमिटर पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। श्री पुरीले आज नयाँ दिल्लीको भारत मण्डपममा हाइड्रोकार्बन महानिदेशालयले आयोजना गरेको एनर्जी वार्ता कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उहाँले तथ्याङ्कमा आधारित अन्वेषणलाई प्रवर्तन गर्न सरकारको ठूलो खर्च भएको बताउनुभयो। श्री पुरीले हाइड्रोकार्बन अन्वेषण र विकासका लागि विशेष आर्थिक क्षेत्र लगायत नयाँ भूकम्पीय डाटाको अधिग्रहणमा 7,500 करोड़ रूपियाँ लगानी भइरहेको बताउनु भएको छ। केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीको राष्ट्रिय संग्रहालयमा थाइल्याण्ड भारत अन्तर्निहित Legacies Stream of Faith in Buddhism photo प्रदर्शनीको उद्घाटन गर्नुभयो। यो प्रदर्शनी भारत र थाइल्याण्डको सहकार्य हो, जसमा भगवान बुद्धलाई श्रद्धाञ्जली अर्पण गर्ने तस्वीरहरू राखिएको छ। कार्यक्रममा बोल्नुहुँदै केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले प्रदर्शनीले भगवान बुद्धप्रति थाई समुदायको भावनात्मक भाव र गहिरो जडा गाडिएको भक्ति र श्रद्धा र उहाँको शान्ति र करूणाको सन्देशलाई समेटिएको बताउनुभयो। केन्द्रीय मन्त्रीले भारत र थाइल्याण्डले लामो समयदेखि सांस्कृतिक बन्धनलाई प्रगाढ़ बनाउने कार्यक्रमहरू आयोजना गर्दै आएको र यो तस्वीर प्रदर्शनी यसैको अमिट हिस्सा भएको बताउनु भएको छ।
The ideals of Lord Buddha serve as a spiritual bridge between India and Thailand, fostering a deep-rooted connection. Today, this photographic exhibition displays the National Museum, captures the emotional outpour and the deep-rooted devotion and reverence of the Thai people towards Bhagwan Buddha and his message of the peace and compassion.
थाइल्याण्डका विदेश मन्त्री मारे साङ्गियामपोङसाले भगवान बुद्धको विरासतलाई सम्मान गर्ने अवसर दिएकोमा भारत सरकारलाई धन्यवाद दिनुभएको छ। सर्वोच्च अदालतले नीट यूजी परीक्षा 2024 मामिलाको सुनवाई यस महिनाको 18 तारीकसम्म स्थगित गरेको छ। भारतका प्रधान न्यायाधीश डीवाई चन्द्रचूड़को नेतृत्वमा रहेको इजलासले केन्द्र र एनटीएले दायर गरेको शपथ पत्रमा पक्षहरूलाई जवाब दिन सक्षम बनाउन स्थगनलाई अनुमति दियो। सर्वोच्च अदालतले आज विवादास्पद नीट यूजी 2024 मेडिकल प्रवेश परीक्षा सम्बन्धी याचिकाहरूको सुनवाई गर्ने तालिका थियो, जसमा 5 मईको परीक्षामा अनियमितता भएको आरोप लगाउँदै पुनः परीक्षाको माग गर्ने निवेदन गरेका छन्। बुधबार पेश गरिएको एक हलफनामामा केन्द्रले भनेको छ, सर्वोच्च अदालतको निर्देशन अनुसार शिक्षा मन्त्रालयले आईआईटी मद्रासलाई नीट यूजी नतिजाहरूको विस्तृत डाटा विश्लेषण गर्ने अनुरोध गरेको थियो। भाजपाले आज दिल्ली आबकारी नीतिमा कथित अनियमितताको सम्बन्धमा आपमाथि प्रहार गरेको छ अनि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको राजीनामा मागेको छ। नयाँ दिल्लीमा मीडियालाई सम्बोधन गर्नुहुँदै दिल्लीका भाजपा सांसद मनोज तिवारीले भन्नुभयो, प्रवर्तन निदेशालयले दिल्ली अन्तशुल्क नीति मुद्दामा आफ्नो पूरक आरोप पत्रमा श्री केजरीवाललाई आरोपी नम्बर 37 र आपलाई आरोपी नम्बर 38 को रूपमा सूचीबद्ध गरेको छ। श्री तिवारीले भन्नुभयो, दिल्लीका जनताले केजरीवालबाट नैतिकताको आधारमा राजीनामा दिने अपेक्षा गरेका छन्। उत्तर प्रदेशमा उद्धार र राहत कार्यमा सघाउन सेना बोलाइएको छ। मध्य सूर्य कमाण्डले उद्धार कार्यमा सघाउन दुई टोली शाहजपुर जिल्ला पठाएको छ। गररा र खनौत नदीको बहावमा 264 जना भन्दा बढ़ी अलपत्र परेका छन्। यसैबीच मुख्यमन्त्री योगी आदित्यनाथले आज तराई क्षेत्रको श्रावस्ती र बलरामपुर जिल्लाका बाढ़ी प्रभावित क्षेत्रको भ्रमण गर्नुहुँदैछ। 12 जिल्लाका 633 गाउँ बाढ़ीको चपेटमा परेको हाम्रो संवाददाताले जानकारी दिएका छन्। यी जिल्लाहरू लखीमपुर खेरी, सीतापुर, पीलीभीत, श्रावस्ती, बलरामपुर, बस्ती, बाराबंकी, गोण्डा, बलिया, सिद्धार्थनगर, शाहजहाँपुर र कुशीनगर हुन्। बाढ़ीका कारण हजारौं एकड़ खेतीयोग्य जमीन पानीमा डुबेको छ भने लगभग 8 लाख मानिस प्रभावित भएका छन्। मैलानी जंक्शनदेखि गोण्डा जोड्ने रेलमार्ग डुबानमा परेको छ भने बाराबंकीदेखि गोण्डा, बराइच लगायत नेपालका अन्य सिमाना जोड्ने एल्गिन रोड पुल जोखिम अवस्थामा छ।
Trains on Pilibhit Tanakpur and Pilibhit Mailani route are cancelled or short terminated from last 2 days. Schools will remain closed today also due to waterlogging at various places in the city. Many approach roads to other districts from Pilibhit are inundated and the traffic has been affected badly. 5 villagers were rescued by Air Force in the district and more than 1 lakh people are affected here from the flood.
पहिलो कार्गो जहाज सान फर्नान्डो आज केरलाको तिरुवनन्तपुरमको विझिन्जाम बन्दरगाहमा आइपुग्यो। बन्दरगाहमा यो जहाजको आगमनले राज्यको महत्वपूर्ण आर्थिक विकासका पहलहरूलाई टेवा पुग्ने र लामो समयदेखिको माग पूरा हुनेछ। चीनको सियामेन बन्दरगाहबाट निस्किएको सान फर्नान्डोलाई आज बिहान जल सलामी सहित स्वागत गरिएको छ। जहाजको आगमनले बन्दरगाहमा परीक्षण सञ्चालनको शुरूआतलाई चिन्ह लगाउँदछ। विम्बल्डन टेनिसमा आज साँझ महिला सिंगल्सको सेमी फाइनलमा कजाकिस्तानकी एलिना रिबाकिनाले चेक गणतन्त्रकी बार्बोरा क्रिजिकोवासँग खेल्नेछिन्। चौथो वरियताकी रिबाकिनाले युक्रेनकी एलिना स्विटोलिनालाई 6-3, 6-2ले पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेकी हुन्। क्रिजिकोवाले लाटभियाकी जेलेना ओस्टापेन्कोलाई 6-4, 7-6ले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेकी हुन्। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2024-25 अघि नयाँ दिल्लीको नीति आयोगमा प्रमुख अर्थशास्त्रीहरूसित भेट गर्नुहुँदैछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज विश्व जनसंख्या दिवसको अवसरमा नयाँ दिल्लीमा परिवार नियोजनका लागि सुगम मोडल पहलको अनावरण गर्नुभयो। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आम आदमी पार्टीको नेतृत्वमा रहेका दिल्ली सरकारले जनतालाई गरेको वाचा पूरा गर्न असफल भएको आरोप लगाउनु भएको छ। उत्तर प्रदेशमा 12 जिल्लाहरू बाढ़ीको चपेटमा परेको छ, जनजीवन प्रभावित बनेका छन्। अनि विम्बल्डन टेनिसमा आज साँझ महिला सिंगल्सको सेमी फाइनलमा कजाकिस्तानकी एलिना रिबाकिनाले चेक गणतन्त्रकी बार्बोरा क्रेजिकोभामाझ हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।